जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर त्यस ठाउँको बारेमा जानकारी दिने यस च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी चोबारमा रहेको जलविनायक मन्दिरको दर्शन गर्न जाँदैछौँ। चोबार काठमाडौँ उपत्यकाको दक्षिणी भागमा पर्दछ। यहाँ आउनको लागि बल्खुबाट आउनु पर्दछ। विनायक भन्नाले गणेश भगवान भन्ने बुझिन्छ। गणेश भगवानलाई शुभ कार्य गर्नु अघि आफ्नो काम पूर्ण होस् भन्ने हेतुले प्रथम पुज्ने गरिन्छ र कार्यमा विघ्न बाधा नआई कार्य सिद्धि होस् भन्नको लागि आह्वान गर्ने गरिन्छ। यस मन्दिर परिसरमा गणेश भगवानको दुईवटा स्वरूप रहनु भएको छ, जलविनायक र भैरव विनायक। जल विनायकको स्थापना काठमाडौँ उपत्यका पानीको तलाउको रूपमा रहेको बेलामा जब मञ्जुश्रीले चोबारको डाँडा काटी पानी बाहिर पठाएको बेलामा नागहरू पनि त्यसै पानीसँगै निस्किएर जान लाग्दा नागहरू यस ठाउँबाट छोडी गए भने यहाँ खडेरी परी अनिकाल पर्छ भनी नागका राजा कर्कटकलाई मनाई टौदहको पोखरीमा राखेको त्यति नै बेला नागहरूको पूजा गर्नुभन्दा पहिला यहाँ जल विनायकको पूजा गरी यहाँ अनिष्ट र खडेरी नपरोस् भनी गणेश भगवानको स्थापना गरेको भनिन्छ। यहाँको गणेशको मूर्ति पहिला पानीभित्र रहेको थियो र पछि यहाँ स्थापना गरेको हुँदा जलमा पहिला रहेको हुँदा यहाँको गणेशलाई जलविनायक भनिएको हो भनिन्छ। जल विनायकको मूर्ति राखिएको ठाउँमा मन्दिर चाहिँ पछि बनाइएको हो। नेपाल सम्वत 723 मा राजा शिवसिंह मल्लद्वारा निर्माण गरिएको थियो। 83 वर्षपछि पाटनका मल्ल राजा श्रीनिवास मल्लले 789 सालमा गजुरलाई मन्दिरको माथि स्थापना गरेका थिए। मन्दिरको वर्तमान संरचना काठमाडौँका मल्ल राजा प्रकाश मल्लले 871 नेपाल सम्वतमा प्यागोडा शैलीमा पुनर्निर्माण गरेका थिए। जलविनायक काठमाडौँ उपत्यकाको चार विनायक मध्ये एक हो। अन्य तीन गणेश चन्द्रविनायक, सूर्यविनायक, अशोक विनायक हुन्।
पापा कुरा भन्नु केही गाह्रो छैन।
गुरुबा नमस्कार।
नमस्कार।
मलाई यो मन्दिरको बारेमा महत्त्व के छ एकचोटि बताइदिनुहोस् न मलाई।
अब पहिले नाम भन्ने कि महत्त्व भन्ने?
हजुर, सबै भन्नुहोस् न।
नाम भन्ने सुरु गरेर लाने कि?
हुन्छ हुन्छ।
मेरो नाम पुजारी ध्रुवनारायण कर्माचार्य होइन, गुठी सन्धानको नियुक्तिवाला म।
हजुर हजुर
गुठी सन्धानले मेरो बुवाको नियुक्ति 22-11 सालको नियुक्ति भयो, बुवा खस्नुभयो 28 सालमा, 29 सालदेखि म नियुक्ति भएर मैले पूजा गरिआएको गणेशको।
हजुर।
यो गणेशको अब गणेश कसले स्थापना गरे सोध्ने कि तपाईँ भनेर ल्याउँ कि खालि गणेशको म त भन्ने होला भन्ने तपाईँ सोध्छु म।
होइन, सम्पूर्ण भन्नुहोस् न के छ यसबारेमा।
यो भन्नुमा पहिला सुरु यो गणेश कहाँबाट आयो भने कसो स्थापना गरे सुरु ल्याउनु पऱ्यो होइन।
हजुर हजुर
सुन्नुहोस्, कसो राखेको हो गणेश कहाँबाट आयो त भन्ने कुरामा अब यो अनि के भयो, ओहो अब हामीले त बस्ती बनाउने भयो, अब शत्रु त छ बानासुर खर्पीमा, यसले हमला गर्छ र गणेशलाई स्थापना गरिदिनु। ए गणेश, तिमी दक्षिणबाट आएको चाहिँ विघ्न हटा, तिमीले विघ्न बाधा हटाइदियो भनेर राख्दाखेरि अनि के भन्नुभयो गणेशले, म एक्लै के गर्ने साथी, मलाई एउटा साथी साथी बाँसको नाग स्थापना गरिदिनु भयो हेर्नुहोस् होइन, त्यो भयो। अनि यो अब गणेशको के विषय, यो गणेश चाहिँ के हो तपाईँको भनेदेखि शरीरको घाउ खटेराहरू, घाउ खटेरा हजुर भयो, हजुरको अब विघ्न बाधा, सन्तान नहुने सन्तान प्राप्त गरिदिनुहुन्छ, विदेश जानलाई भिसाहरू नआउने भने भिसा प्राप्त गरिदिन्छ, रोगीहरूले रोग निको गरिदिन्छ। तर के विश्वास हुनु पऱ्यो, आत्मा विश्वास हुनु पऱ्यो। ए भन्यो जे पनि ठिकै छ, हामीले मिहिनेत गर्ने हो, भगवान्ले दिने हो र भन्ने मान्छे काम पनि बन्दैन। जो भगवान्को विश्वास गर्ने त्यसको काम बन्दैन। हेर्नुहोस् है, त्यस कारणले यो गणेशको महत्त्व यो हेर्नुहोस्। अब यो गणेशको फेरि तिनवटा छ महत्त्व, बिना गणेश, खैना गणेश, कोइना गणेश।
हजुर हजुर
सामान नछोड्नु नानी, भित्र दर्शन गर्न जानुहोस्। भैरव गणेश हो, चारवटा दर्शन हो है। यो किन भनेखेरि भैरवले गणेशले कहाँ कहाँ किन राख्यो भनेदेखि शिवजीलाई कस्तो रोग लाग्दाखेरि भैरवजीले चाहिँ रूप लिएर बस्नुभयो गणेशजी। खेल्दै खेल्दै आउँदाखेरि गणेशले देख्यो, डरायो, भयङ्कर रूप भैरवको। त्यसै त त्यहाँबाट दौड्यो गणेश भाग्दाखेरि च्याप्प दौडेर समातेर यहाँ राख्यो। त्यसको नाम बिना गणेश भयो। यहाँको घाउ निको भयो, मार कस्तो रोग निको भयो। त्यहाँबाट कुममा राख्नुभयो ठैना गणेश, त्यहाँबाट निको भयो। अनि तल गणेशजी राख्नुभयो, माथि बस्दा कोइना आज भन्छ, सम्पूर्ण रोग निको भयो। ल हेर्नुहोस्, यसको कहानी त ल अर्को तपाईँलाई छोटकट भने मैले यसको त
हुन्छ, म पछि पनि आउँछु। अहिलेको लागि तपाईँलाई धन्यवाद, धेरै धन्यवाद।
हजुर यो लामो छ यसको कहानी।
हजुर
पछाडि होइन
हजुर,
यो भैरव गणेश हो। भैरवले गणेश भगवानलाई बोकेको हुनाले भैरव गणेश भनिएको हो।
अखण्ड मुक्त भगवान हुन्छ, लक्ष्मीनारायण हुन्छ, त्यो पछि अखण्ड दिएको
अखण्ड देव।
यस्तो भैरव गणेश कहीँ दर्शन पाउनुहुन्न, कसले भनेर हाँसिरहन्छ, हामी जिताइरहन्छ।
हजुर हजुर
यो भगवान् दुर्लभ भगवान् हो, यो कसरी दर्शन पाउनुहुन्न मान्छेहरूले?
हजुर।
यो भैरवले गणेशजी कहाँ कहाँ राख्या, गणेशले भैरव भएको बहुत महत्त्व गणेशजी।
जलविनायक र मञ्जुश्रीले काटेको डाँडा जानको लागि बाइक गाडी यहाँ पार गरिन्छ। तल बाटो बनेपछि यो झुलुङ्गे पुल प्रयोगविहीन जस्तै भएको छ। मञ्जुश्रीले काटेको चोबारको डाँडा भनेको यही नै हो। यो विशाल चट्टाने डाँडालाई काटी गल्छी बनाई उपत्यकाभित्रका प्राय सबै पानीका स्रोतहरूबाट निस्केका पानी बागमती नदीमा मिसिन्छ र बागमती नदी यही गल्छी भएर निस्किन्छ। काठमाडौँ उपत्यकाको इतिहासमा भने जस्तै यो डाँडालाई हेर्ने हो भने वरदा र मोक्षदा शक्तिको प्रयोग गरी मञ्जुश्रीले डाँडा काटेको भने जस्तै यहाँ आएर हेर्ने हो भने पनि डाँडालाई सिधा कुनै तरबारले काटे जस्तै नै देखिन्छ। सेनाले बनाउँदै गरेको फास्ट्यागको बाटो यही नै हो। काठमाडौँदेखि निजगढ छोटो समयमै पुग्ने उद्देश्यले यो बाटोको निर्माण गरिँदैछ। यस मार्गको निर्माण सम्पन्न भएपछि इन्डिया आवत जावत गर्न पनि धेरै नै छोटो दूरी हुन जानेछ।
यो चाहिँ चोबारको सुक्खा बन्दरगाह हो। यहाँबाट सबै भागको दृश्य राम्रोसँग देखिन्छ। मलाई यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।